अभिनेत्री अरुणिमा लम्साल वैवाहिक जीवनमा बाँधिएकी छिन्। सोमबार उनी विवाह बन्धनमा बाँधिएकी हुन्। उनले धरानका युवराज श्रेष्ठसँग काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा विवाह गरेकी हुन्। वैवाहिक कार्यक्रममा उनीहरूले परिवार र आफन्तहरूको मात्रै उपस्थिति गराएका थिए। 4 दिन अगाडि उनीहरूले सुनसरी जिल्ला अदालतमा कोर्ट म्यारिज गरेका थिए। दुवैको परिवारको सल्लाहमा उनीहरू वैवाहिक जीवनमा बाँधिएका हुन्। अरुणिमाले केही वर्ष अगाडि पूर्व श्रीमान अमित अर्यालसँग अमेरिकामा डिभोर्स गरेकी थिइन्। डिभोर्सपछि उनले सोमबार दोस्रो विवाह गरेकी हुन्। युवराज श्रेष्ठ धरानका स्थानीय नेता हुन्। उनी नेपाली काङ्ग्रेसबाट राजनीति गरिरहेका छन्। अरुणिमा लम्साल एक समयको चर्चित नायिकाहरू हुन्। एउटा समय यस्तो पनि थियो उनका हातमा हिट फिल्महरू थिए। बिचैमा उनी चलचित्र छोडेर अमेरिका बासिन्। उनले अभिनय गरेका धड्कन, दाग, इज्जतदार, अभिमन्यु, भरोसा, बुबा आमा जस्ता हिट फिल्महरू आज पनि उत्तिकै दर्शकको मनमा बसेका छन्। उनका शुभचिन्तकहरू उनी फेरि नेपाली चलचित्रमा सक्रिय भएको हेर्न चाहन्छन्। जे होस्, अरुणिमालाई वैवाहिक जीवनको शुभकामना।